सरकारले प्रतिबन्ध लगाएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो कमान तथा ब्युरो नेतृत्व फेरबदल गरेको छ। स्रोतका अनुसार महासचिव विप्लवले हेडक्वार्टरको प्रत्यक्ष निगरानीमा मध्य कमाण्डलाई राखेका छन्। त्यसको जिम्मेवारी खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई दिइएको छ। हेमन्त प्रकाश ओली सुदर्शन पक्राउ परेपछि बलियो मानिएको मध्य कमाण्ड कमजोर बनेको विश्लेषण पार्टीले गरेको छ। पार्टी स्रोत अनुसार तत्काल प्रकाण्डलाई कमाण्ड सुम्पन नहुने विश्लेषण सहित उनलाई हेडक्वार्टरको प्रत्यक्ष निगरानी रहने ठाउँमा जिम्मेवारी दिइएको हो। प्रहरीले 2075 साउन 22 गते पक्राउ परेका प्रकाण्ड केही महिनापछि सर्वोच्चको आदेशले रिहा भएका थिए। पक्राउ पर्नुअघि उनी पार्टीको अर्थ विभाग प्रमुख थिए। व्यापारीबाट उठाएको चन्दाको सबै हिसाब किताब उनले राख्ने गर्थे। उनी पक्राउ परेपछि आर्थिक विभागका व्यथिति सार्वजनिक भएका थिए। हाललाई यो जिम्मेवारी उनी एक्लैलाई छोडिएको छैन। आर्थिक विभागमा प्रकाण्ड सहित अर्का एकजना हेडक्वार्टरले तोकिएको व्यक्ति रहने निर्णय भएको छ। पूर्वी कमाण्डमा रहेका अनिल शर्मा बिरहीलाई प्रकाशनको जिम्मेवारी दिँदै कमाण्डको नेतृत्व सन्तोष बुढा मगर विषमलाई दिइएको छ। पार्टीको पूर्वी कमाण्डको मुख्यालय भोजपुरलाई तोकिएको छ। पूर्वी कमाण्डका लागि विषम सहित उमा भुजेललाई जिम्मेवारी दिइएको छ। प्रकाशन, प्रसारण तथा सम्बन्ध विस्तार सहित रातो खबर पत्रिका र अनलाइनलाई अझै प्रभावकारी बनाउने जिम्मेवारी बिरही र गुणराज लोहनी सहितको टोलीलाई दिइएको छ। मध्य तथा सुदूरपश्चिम कमाण्ड तथा अन्तर्राष्ट्रिय विभागमा धर्मेन्द्र बास्तोला कञ्चनलाई यथावत राखिएको छ। विप्लवले लुम्बिनी गण्डकी ब्युरो बनाएर त्यसको जिम्मेवारी पोलिट ब्युरो सदस्य समेत रहेका चन्द्रबहादुर चन्द वीरजङलाई दिएका छन्। यस्तै सेती महाकाली ब्युरोको जिम्मेवारी ओम प्रकाश पुनलाई दिइएको छ। पार्टीमा विप्लव सहित 5 थायी समिति सदस्य रहेकोमा सुदर्शन पक्राउपछि 4 जना मात्र बाँकी छन्। 13 सदस्य रहेको पोलिट ब्युरो समेत खुम्चिएको छ। जनवर्गीय संगठन र प्रवास सहित 20वटा ब्युरो रहेकोमा कमान्डरहरू पक्राउ परेपछि ब्युरो समेत गाभिएका हुन्। महासचिव विप्लवले कतिपय कमान्डर र ब्युरो समेत गाभेको बताइएको छ। यसैबीच हेडक्वार्टर सेक्रेटरीमा भेषराज भूषाल ध्रुवलाई नै निरन्तरता दिइएको छ। पार्टी महासचिव विप्लवले सैन्य विभागको जिम्मेवारी आफू मातहत नै राखेका छन्। स्रोतका अनुसार यसलाई संगठित र शक्तिशाली बनाउन नयाँ भर्नालाई व्यापकता दिने निर्णय पार्टीले गरेको छ। प्रतिबन्धित नेकपासँग हाल 4 कम्पनी सेना रहेको सरकारी अनुमान छ। स्रोतका अनुसार पार्टीले पूर्वी कमाण्डमा शक्ति केन्द्रीकृत गरेर चन्दा सङ्कलनलाई तीव्रता दिएको छ। मध्य कमाण्डका सम्पूर्ण गतिविधि प्रहरीको निशानामा परेपछि पार्टीले पूर्वी कमाण्डमा केन्द्रित भएको हो। पूर्वी पहाडी जिल्लामा यति बेला चन्दा आतंक छ। प्रहरीका एक अधिकारी भन्छन्, विप्लव समूहका शक्तिशाली नेताहरू समेत सोही क्षेत्रमा केन्द्रित रहेको सूचना प्रहरीसँग छ। 2075 फागुन 28 देखि सरकारले विप्लव नेतृत्वको पार्टीका सम्पूर्ण गतिविधिमा प्रतिबन्ध लगाएको छ। त्यसयता प्रहरीले 500 जना पार्टीका जिम्मेवार नेता तथा कार्यकर्ता पक्राउ गरेको छ। केही अदालतको आदेशबाट छुटिसकेका छन्। प्रहरीले महत्त्वपूर्ण जिम्मेवारीमा रहेका हेमन्त प्रकाश ओली सुदर्शन, भरत बम, बन्धु चन्द, विजय श्रेष्ठलाई पक्राउ गरेको छ। हाल उनीहरू थुनामा छन्। यस्तै पूर्वी कमाण्डका प्रमुख सहयोगी रहेका पदम राई र मध्य कमाण्डमा प्रमुख सहयोगी रहेका शङ्कर अधिकारीले पार्टी परित्याग गरिसकेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा क्रान्तिका नाममा चन्दा उठाउने, बम पड्काउने, लुटपाट गर्नेहरूलाई सफल हुन नदिने बताएका छन्। भक्तपुरका 4वटै नगरपालिकामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको शुक्रबार प्रारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, सरकार विरोधी केही तत्त्वहरू सक्रिय छन्, उनीहरू कुनै पनि हालतमा सफल हुँदैनन्। प्रधानमन्त्री ओलीले सरकार डिजिटल नेपाल बनाउन लागि परेको र हरेक दिन नयाँ नयाँ कामको थालनी भइरहेको समेत बताएका छन्। मुलुक लोकतान्त्रिक गणतन्त्रमा विकास र समृद्धिको उत्सव मनाउँदै गर्दा अझै पनि केही मूर्खहरूलाई राजतन्त्र चाहिएको छ, प्रधानमन्त्री ओलीले भनेका छन्। अब कोही पनि काम नपाएर विदेशिनु पर्दैन, स्वदेशमै रोजगारी मिल्छ, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणको महान अभियानको एउटा दृष्टान्तको रूपमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सुरु भएको समेत स्पष्ट पारेका छन्।